यो बलिउड एरिया, यो गार्डन र यहाँ चाहिँ 2 किलोमिटर चाहिँ यहाँनिर चाहिँ रहेको छ यो एरिया। र मेरो यसरी अगाडि अगाडि चाहिँ मन्जित राईजी हुनुहुन्छ भने म चाहिँ पछि पछि यहाँ हिँडिरहेको छु। यो एउटा कुवेतको एउटा रमाइलो एरिया रहेछ। यसरी हाम्रो मन्दिर चाहिँ डेली यहाँ आउनु हुँदो रहेछ। त्यो भएको हुनाले गर्दाखेरि उहाँले गर्दाखेरि म पनि यहाँ आइपुगेको छु। र यस्तो छ है यहाँको एरिया। र यहाँ रेस्टुरेन्टहरू, कफी सपहरू सबै यहाँ वरिपरि भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ मासको स्मेलहरू आइरहेछ। यता चाहिँ प्ले ग्राउन्डहरू छ यसरी। र यसरी यो चाहिँ अब बच्चाहरू यहाँ चाहिँ खेलिरहेको अवस्था छ। चराचुरुङ्गीहरूले यति मजाले चाहिँ यहाँ एउटा शोभा दिइरहेछ। यहाँनिर फुलहरू त्यसरी फुलिरहेछ, टरम्मै फुलहरू। यो चौर सबै आर्टिफिसियल चौरहरू हुन्, तर यो अब बालुवाघारीमा यसरी माटो लिएर चाहिँ दुबो उमारेको छ। यहाँनिर चाहिँ पोखरी छ, पोखरीभित्र चाहिँ भ्यागुता पनि टर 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 कराइरहेको पाइँदो रहेछ त्यहाँनिर चाहिँ। हाम्रो मन्दिर सर डेली आउनुहुन्छ यहाँ। त्यो भगवान् उहाँको पनि अब पहिला आजभन्दा 2 वर्ष अगाडि एकदम स्वास्थ्यमा समस्या थियो। त्यो स्वास्थ्य समस्या हल गर्नुको लागि नै उहाँ चाहिँ डेली रनिङ गर्नुहुन्छ। त्यो भएको हुनाले गर्दा उहाँ अहिले स्वास्थ्यमा चाहिँ एकदम सुधार भएको अवस्था छ। यसरी जगिङ गरिरहेछ सबै अन्य देशकोहरू। सायद यसरी जगिङ गर्नुको लागि नेपालीहरू प्रायः जसो त्यति यहाँनिर चाहिँ आएको त्यति पाइँदैन। जहाँ रुख बिरुवा हुन्छ त्यहाँ चाहिँ चराचुरुङ्गीहरूको आगमन हुन्छ। यी चराचुरुङ्गीहरू कति चिरबिर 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 गर्दै यहाँ हिँडिरहेको छ। चराचुरुङ्गीहरू पनि उडिरहेको अवस्था पाइन्छ। यो चाहिँ आइसक्रिम यहाँनिर ग्राउन्ड।
त्यही बयरको बोटहरू बयरहरू लटरम्मै उता त्यो साइडमा चाहिँ फलिरहेको छ देखिएको थियो। आज यहाँ चाहिँ छैन, अर्कोमा चाहिँ फलेको होला सायद। हाम्रो गाडी चाहिँ यहाँनिर पार्किङ गरेर आएको छौँ हामीले यहाँ गाडी, र एक राउन्ड हामी लगाइसक्यौँ। बलिउड यस्तो छ है साँझको 5 बजेको अवस्था। अहिले यहाँ इफ्तार, रमदानले गर्दा इफ्तार खोल्ने बेला भइसकेको छ। अब केही समयमा चाहिँ अब मुस्लिम समुदायहरूको चाहिँ इफ्तार खोल्ने बेला हुन्छ। उहाँहरू चाहिँ एक दिन दिनभर चाहिँ फास्टिङ गरेर चाहिँ बेलुका चाहिँ खाइसकेपछि फेरि अर्को बेलुका खाने चलन छ। त्यो भएको हुनाले गर्दाखेरि अब यहाँ त्यति चहलपहल, त्यति अरबिकहरूको त्यति यहाँ पाइँदैन हिजो आज रमदानले गर्दाखेरि। यसरी फ्यामिलीसँग यसरी घुम्नेहरू यसरी रमाइराख्नु भएको छ यहाँनिर। यो साल्मिया एरिया, यो चाहिँ अब यहाँनिर चाहिँ टुर्नामेन्टहरू फुटबलहरू पनि हुने गर्छ बेला बेलामा। कम्पनीहरूको टुर्नामेन्टहरू पनि चाहिँ यहाँनिर चाहिँ गर्ने गरिँदो रहेछ। यो सिटी एरिया। साँझको बेला यहाँ झपक्कै सबै बत्तीहरू बलेपछि एउटा सुन्दर र आकर्षण रमाइलो देखिन्छ यहाँनिर। यो रुखहरूलाई बिहानै यहाँ चाहिँ पाइपबाट चाहिँ पानी लाउने गरिन्छ र यो दुबाहरूको लागि र बोट बिरुवाको लागि। त्यो भएको हुनाले जहिले पनि यो हरियै भइरहेको पाइन्छ। तर यहाँ लाखौँ चाहिँ यहाँ चाहिँ बजेट चाहिँ यहाँ चाहिँ खर्च गरिरहेको हुन्छ सरकारले यो गार्डनको लागि। यो नत्र भए यो गार्डनमा पानी लाउनु सकेन भने, पानी लगाएन भने यो गार्डनको यो रुखहरू सबै मर्छन्। यो बोट बिरुवाहरू यसरी यही फुलहरू मर्गा चाहिँ यसरी पाइप यहाँ तल हेर्न सकिन्छ, यसरी ओछ्याएको छ, बिछ्याएको छ पाइपहरू। यहाँनिर यो पाइपबाट चाहिँ पानीहरू लाउने गरिन्छ। त्यो भएको हुनाले यसरी जहिले पनि हरियै हरियो हेर्न पाइन्छ। यसरी यस्तो दुलोहरू चाहिँ गुफा सुरुङ मार्ग जस्तो दुई तिनवटा चाहिँ यहाँभित्र चाहिँ रहेको छ। यहाँ सुरक्षाको दृष्टिकोणले सबैतिर क्यामेराहरू लगाइएको छ। त्यो भएको हुनाले गर्दाखेरि कुनै पनि क्षति र दुर्घटनाहरू हुन सक्दैन यहाँनिर। तुरन्त यहाँको सुरक्षा व्यवस्था कडा भएको हुनाले गर्दा नि यहाँ कुनै त्यस्तो अप्रिय घटनाहरू हुँदैन यो ठाउँमा। हुन त प्राय देशहरूमा सबैभन्दा सुरक्षा व्यवस्थाले कडा र राम्रो चाहिँ कुवेतलाई पनि मान्न सकिन्छ र कुवेतमा त्यस्तो धेरै चाहिँ अप्रिय घटनाहरू चाहिँ भएको हामी पाउँदैनौँ। त्यति साह्रो रातिको समय हो, दिउँसोको समय चाहिँ प्रायः जसो राति पनि 24 our super मार्केटहरू खोलिराखेको अवस्था हुन्छ यहाँ। तर त्यस्तो अप्रिय घटनाहरू घटेको चाहिँ घटनाहरू जहाँसम्म पनि त्यति हामीले सुन्न पाएको छैनौँ। चोरी डकैतीहरू त्यति धेरै कम छ यहाँनिर। यहाँ चाहिँ साथीहरू चाहिँ नेपाली जस्तो लाग्यो, दुईजनाले फोटो खिचिरहनु भएको छ। यो चाहिँ बेलुका समयमा चाहिँ यहाँ चाहिँ भ्यागुताहरू कराइराखेको अवस्था पाइँदो रहेछ यहाँनिर। ट्रर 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 गरेर भ्यागुता यहाँभित्र कराउँदै कफी पिउँदै एउटा आफ्नै आनन्द यहाँनिर चाहिँ पाइँदो रहेछ। यो खजुरको बोटहरू, यो खजुर चाहिँ खजुर र यहाँको खबुस रोटीले गर्दा नै यहाँ चाहिँ कुवेततिर चाहिँ या अरबिकहरू चाहिँ बाँचेको भन्ने एउटा इतिहास पाइन्छ। त्यो खजुरको बोट जताततै पाइन्छ, जुन चाहिँ अवस्थामा पनि यो खजुर पाइन्छ। यहाँ चाहिँ एकजना दिदीबहिनीले चाहिँ बयर टिप्दै हुनुहुन्छ, बयर पाक्ने बेला हुन लागिसक्यो यहाँ। मेरो मित्र चाहिँ यसरी स्पिडमै हुनुहुन्छ, म चाहिँ उहाँको पछि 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 लागिरहेको छु। यहाँ चाहिँ यत्रो यत्रो बिरालोहरू पाइन्छ, ठुलो ठुलो, यसरी सुतिरहेको अवस्था छ बिरालोहरू, कुकुरभन्दा पनि ठुलो पाइन्छ यहाँ बिरालो चाहिँ अरबमा। यो जुन जुलाईमा यो पाक्छ खजुर, अहिले फुल्नु लागिरहेछ है, झम्मै तलसम्म झर्छ यो खजुरहरू पाकेर। यो सबै गोदावरीको फुलहरू, यो फुल चाहिँ हाम्रो नेपालमा पनि पाइन्छ।
यो धेरै प्रायः जसो घरमा मैले देखेको छु यो फुल पनि। यहाँ चाहिँ अमिलोको बोट, सायद निम्बु आउनुपर्छ। अब चाहिँ हामी हिँड्दा हिँड्दा पुरै पसिना आइसकेको अवस्था छ। यो चाहिँ प्ले ग्राउन्ड बच्चाहरूको लागि खेल्ने ठाउँ यहाँ चाहिँ यो एरियामा चाहिँ रहेको अवस्था छ। यहाँ चाहिँ यो प्ले ग्राउन्ड, यो चाहिँ पोखरी। यो पोखरीमा चाहिँ अहिले पानीको फुवारा चाहिँ अहिले चलाइएको छैन। साँझ परेपछि यहाँनिर चाहिँ पोखरीमा पानीको फुवाराहरू यहाँ फुवाराहरू हेर्न सकिन्छ। र यहाँ चाहिँ अब टिकटक बनाउनेहरूको एउटा धेरै मात्र लाइनहरू पनि हेर्न पाइँदो रहेछ। धेरैले चाहिँ टिकटकहरू बनाउने गर्नुभएको छ यहाँनिर। यता नि टिकटकमै रमाउनु भएको छ यता साइडमा साथीहरू। यहाँ चाहिँ टुकटुके रेल, यो टुकटुके रेलबाट चाहिँ केटाकेटीहरूलाई घुमाउने, एक फोनको घुमाउँदाखेरि कति लिन्छ नि। यहाँ टुकटुके रेलको यहाँ सञ्चालनमा छन् यहाँनिर चाहिँ। तर यो यसको यसरी टुकटुके रेल यहाँ कति लिन्छ त थाहा छैन। यहाँ स्टाफहरू छैनन्। यतै पुरै टिकटक बनाइरहेको छन्। यो सायद फिलिपिनीहरूको ग्रुप होला हुनसक्छ। यो चाहिँ अब साँझको बेला भएको हुनाले यहाँ वासस्थानको खोजीमा चराचुरुङ्गीहरूको ठुलो यहाँ जमघट भएर हामी सुन्न सकिन्छ। यसरी वासस्थानको खोजीमा चराचुरुङ्गीहरू यसरी लाइनमा उड्दै आइरहेको अवस्था छ। भँगेरा ढुकुरहरू यहाँ पनि बढी मात्रामा पाइन्छ। यो ढुकुरहरूको र भँगेराहरूको यहाँ आवाज आफ्नै तरिकाको सुन्न सकिन्छ यहाँनिर।
कति राम्रो फुल फुलेको छ यहाँनिर फुलहरू। यो ढुकुरहरू यहाँ बास बसिरहेछ तिनवटा। यो गार्डनले चौर एरिया यता चाहिँ यस्तो रहेको छ। यो केटाकेटी यसरी रमाइरहेको छ यहाँनिर। यस्तो छ यहाँ, यस्तो छ यहाँ। यो पोखरीमा पाहरू ट्रर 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 गरेर कराइरहेको अवस्था छ। यहाँ हिजो आज चाहिँ अब अलि साँझ परेको छैन, त्यो भएको हुनाले पोखरीमा अब कराएको छैन यहाँनिर। यहाँनिर यस्तो छ पोखरीको अवस्था।
Yeah, okay. After. Yeah, there is playground there.
यो चाहिँ काठे पुल,